जहाँसम्म लाग्छ मलाई।
अब चाहिँ हामी गाउँ भेट्यो जङ्गल खटेर है। के गाउँ हो यो? कुन्द्रुके हो त?
दोहोरो गाउँ कि के हो थाहा छैन होइन। म हेर यो मान्छेको यो मिहिनेत कति रहेछ।
घर आउनु म के बनायो यस्तो दामी।
काठ खन्काएको काठलाई चिजल
हामी त माथिबाट आएको त है।
यता गुराँस फुलेछ, गुराँस फुलेछ।
कता यता कि गुराँसहरू फुलिरहेछ।
के आयो तलबाट स्वाँ गरेर यस्तो
गाडी हो कि
काठहरू सबै यसरी राखेको छ। त्यो हेलिकप्टर रहेछ त।
कहाँ? होइन
हेलिकप्टरभन्दा कम्तीको छैन आवाज।
हो, ट्र्याक्टर होला। जाँदा मायासँगै जानु है, खुसीहरूसँग लानु है। साथी रमाइलो हो।
पुरा हेलिकप्टरको आवाज छ त यार।
म त साँच्चै हो कि भने एकछिन त यार।
लगाइदिएको नि त ताल
लगभग यो तेलले फलाटै पुग्छ होला है।
है। पारी दोर्खरको भएर त फेरि उकालो उकालो छ नि भाइ।
ए होइन, दोहोरो फर्क त कुन्दुर के हो, गुम्बा रहेछ।
दामी गुम्बा रहेछ
यहाँ छ कि होटल
गाउँको, भर्खर नयाँ निर्माण गरेर रहेछ होइन।
गुम्बा यहाँ बनाउँदै रहेछन्।
अझै पुरै पेन्टिङ नगरेको छ, हल्का मात्रै हुन्छ,
यहाँ छ कि जस्तो लाग्यो मान्छे आउनु।
मान्छे छैन, चाबी लाग्छ मेन गेटमा।
ए
जाउँ हुँदै हुँदै अब गाउँ
तल्लो गाउँ, अब त गाउँ गाउँ भेटिन्छ होला।
हल्का हल्का भन्दा नि अब बाक्लो गाउँ भेटिन थाल्यो। यहाँ खाजा खाने भन्ने प्लान छ। अब खाजा खाएर यहाँ सोधौँ यो के कुन ठाउँ रहेछ होइन।
यहाँ चाहिँ अब खाजाको लागि
खाजाको लागि हामी यता छिर्दैछौँ। रमाइलो छ यहाँ, एकान्त ठाउँ। यी पहाडी गाउँहरू यस्तै हुन्छ, यी जङ्गलको बिचतिर एउटा दुईवटा घर भेटिन्छ। रमाइलो छ यो खिचिदेम्बा गाउँपालिका। यता किचन रहेछ, यता हामी छिर्यो टक्क।
अन्डा हालेर खाने
हजुर हुन्छ जे भए पनि। हाम्रो यो खिचिदेम्बा कति नम्बर हो यो?
सब्जी पनि
ए 9 नम्बर रहेछ। यो कुन गाउँ हो यो? ए खुन्दुर्के, खिचिदेम्बा गाउँपालिका 9 नम्बर वार्ड खुन्दुर्के आइपुग्यो हामी, होइन त सर?
कुन्द्रुके बल्ल बल्ल तेल सकेर बाइकमा फेरि त्यो ओह्रालोमा एकजना फेरि उता लुम्साको दाइ जानु हुँदो रहेछ, तेलै पाएन नि माथि फेरि त्यो दाइको बाइकबाट पो हालेको हो।
ए यहाँ पाइन्छ? ए एक जम्बो हालेर जानु पर्ला।
ए
हाम्रो लेकाली लेकतिर चाहिँ यस्तो लेकालीहरू चाहिँ डेकोरेसनमा धेरै यस्तोहरू हुन्छ, सजावट
दामी छ नि,
दामी छ है। ठिक छ।
जिउ दुखेर मर्नु लाग्यो यार।
किचन चाहिँ यता। ए तिन पानीको पनि व्यवस्था पो हुँदै रहेछ त यहाँ त। हो टसिदिले काका,
लसो
टसिदिले।
हजुर।
राजै पर्वत हो उहिले के के नमस्ते नमस्ते भन्छ अनि।
नमस्ते भन्छ। ल यहाँ चाहिँ लोकल रक्सी तयारी हुँदै रहेछ। हामी चाहिँ अब यहाँ खाजा खाइयो। अब खाजा खाएको अब हामीले भिडियो खिच्न पाइएन, अब चार्ज सकेर एकछिन चार्ज गऱ्यो होइन। अब यहाँबाट अब हिँड्न लागेको हामी। अब बाइक उता छ, अब हामी हिँडेको।
अब चाहिँ गयो यहाँ चाहिँ अब खाजासाजा चाउचाउहरू खाइयो। हामी मोबाइलमा चार्ज थिएन अनि चार्ज गर्ने मोबाइल चाहिँ खाजा खाउन्जेल अब चल्ने है।
अब यहाँबाट 1.5 घन्टाको यात्रामा राते बजार पुगिन्छ।
लगभग 1.5 घन्टा हो लाग्छ होला त्यति चाहिँ यार।
तेल त सकियो जस्तो गऱ्यो त केटा।
होइन होला है।
हो भुतुतुतु गर्छ त, पुग्ला त।
यो खोलाको बाटो हिँडिरहेछौँ हामी चाहिँ, पारी होला, पारी तरेर यहाँबाट अब खोला तरेर पारी होइन।
यता रहेछ नि त। हो यता पारी
स्टार्ट हानौँ यार अब त
0 पोइन्ट अलिक पर छ यसको उतापट्टि।
हो। अब खोला तर्ने साथीहरू यहाँबाट आछु आछु खुट्टा भिज्यो नि मेरो त,
कत्रो रहेछ यार, मेरो नि भिज्यो नि,
तान्यो तान्यो तान्यो।
जुत्ता भिजिगयो नि यार।
ठिक छ। म चाहिँ अहिले झरेँ यहाँ उकालोमा तानेन कि बाइकले, अनि अहिले कन्डिसन बाइकको खराब छ हजुर। बिजोक रमाइलो भएको छ हाम्रो। यो माथि डिलभन्दा माथिबाट आएको हामी चाहिँ। हेर्नुहोस् न यहाँ गाउँहरू, राम्रो गाउँ छ यहाँ चाहिँ, सुन्दर ब्युटिफुल भिलेज। माथि पुग्यो हाम्रो गेल्ती रिसोर्ट चाहिँ। म चाहिँ अब यहाँबाट सर्टकट निस्किन्छु माथिसम्म हजुर। म चाहिँ सर्टकट बाटो हिँडेर यहाँ आइपुगेँ। यहाँ माथि गेल्ती रिसोर्ट चाहिँ यता कराउँदैछ, हेर्नुहोस् है। सास बढेर सास बढेर श्वास भइरहेछ। ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ हजुर। यहाँ चाहिँ कुन ठाउँ पो यार, कुन ठाउँ हो यो? है म त हराएँ भनेको नि, सर्टकट हिँडेको त दोहोरा खर्क आइपुग्यो होइन आन्टी? नमस्ते हजुर, आराम हुनुहुन्छ? दोहोरा खर्क भन्ने ठाउँ आइपुग्यो। अब फलाटे पुग्न कति टाइम लाग्छ हामीलाई? बाइक पनि पिकअप नलिएर यी हिँड्दै। बाटो जाउँ है कि केही खाने? ए काले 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 ठिक छ नि? आमा फेरि चुप्पो लाग्छ। अब
पहाडको अर्ग्यानिक
हामी चाहिँ यो कुन ठाउँ अरे गेलु?
यो टावर
टावर। हामी टावर
अब यहाँ
टावर भन्ने ठाउँ होइन, अब चुप्लु भन्ने पुग्नु लाग्यो।
चुप्लुङ भन्ज्याङ आइपुग्न लाग्यो।
हामी टावर भन्ने ठाउँमा पुगेका छौँ।
अहिले चुप्लुङपट्टि
अब हेर्नुहोस् है, यहाँ बाइकले पुरा तेल फेरि सकिहाल्यो।
बाइक तेल सकियो फेरि, अब यहाँ अलिअलि भएको तेल
अघि माथि हालेँ, त्यहाँदेखि तेलै तेलै तेल धेर खाइरहेछ बाइकले, के भयो भयो। हेर्नुहोस् है यो पुरानो पुल, यहाँ मान्छे हिँड्ने पैदल यात्राको लागि। अब यो उकालोमा चाहिँ तान्दैन, म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यस्तै छ साथीहरू। ओ ब्रेक गयो क्या यार?
एकदम तनाव अवस्था सिर्जना भयो। ओ केटो के गरौँ कि उता फोन गरौँ फलाटे? है गयो गयो गयो, हिँड्नुपर्छ यो उकालोमा चाहिँ। अघिदेखि नै हिँड्दै एकजना झर्दै गरेको। सो यस्तै छ है साथीहरू, यस्तो जिन्दगीमा यस्तै हो। छोरो मान्छे हो, सङ्घर्ष गर्नुपर्छ, जे हुन्छ सबै कुरा स्वीकार्नुपर्छ। जन्म विवाह मृत्यु भन्ने कुरा अब भगवान्ले लेखेको हुन्छ भन्छन् है। लेखन त हो हरेक कुरा, हरेक पोइन्ट पोइन्टमा लेखिएको कुराहरू। फोनमा चार्ज पनि छैन। हामी चाहिँ यहाँबाट अब कति समय लाग्छ फलाटे पुगेर चार्ज गरेर मात्रै यहाँहरू समक्ष फेरि भिडियो बनाउँछौँ है। अब चार्ज सकिन लाग्छ। अब के छ र उकालो है
अलिअलि हो, धेरै छैन, खान्छ।
तान्छ हाम्रो गेलुजी बिचरा। हेर्नुहोस् है, धेरै थाक्यो, घाम पनि डुब्नु लागेछ है।
थाकियो धेरै अफरोडमा, घाम डुबिगयो नि माथि,
यहाँ अघि फेरि हाम्रो यहाँ मोबाइल स्ट्यान्ड थियो, यो बिर्सिएर फेरि
सेल्फी स्ट्यान्ड पनि गयो।
यसको यहाँ झरी गएछ। एटेरिका के भयो।
ल जाउँ जाउँ अब फलाटे।
ल अब चाहिँ हामी फलाटे पुगेर मात्रै त्यहाँ महोत्सवहरू हुँदैछ। फोनमा चार्जहरू छैन, सकिन्छ चार्जै,
चार्ज कति छ? अब चुप्लुङ बेन्ज्याङको
त्यहाँ गएर चार्ज गर्ने हुन्छ।
अब थोरै त्यहाँ
अब फलाटे गएर चुप्लु भन्ने कहाँ हुन्छ, फोनमा चार्ज भएपछि मात्र हजुरहरूलाई हामी भिडियो बनाउनेछौँ। गाह्रो भयो। ल जाउँ अब अहिलेलाई यति नै, एकछिनमा भेट्नुपर्छ।
फेरि अब फलाटे गएर।
Thank you, thank you.
भिडियोमा।
एकछिन वेट गर्नु, एकछिन वेट गर्नु।
हेरौँ हेरौँ लाग्ने प्रस्तुति र सुनौ सुनौ लाग्ने उहाँहरूको त्यो शब्दलय थियो। प्राविधिक कारणवश उहाँहरूलाई माइक्रोफोन उपलब्ध हुन सकेन। म यसमा क्षमा प्रार्थी चाहन्छु। म फेरि मैले अघि पनि उद्घोष गरेको थिएँ, म अतिथिज्यूहरूको आगमन पश्चात म पुनः आसन ग्रहणलाई जोड्ने बाचा गरेको थिएँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री होमबहादुर सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य दुर्गादेवी सुन दयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री सिंहबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि आफ्नो छोटो समापन तथा समीक्षा मन्तव्य राखिदिनु हुनका लागि जनजाति सामुदायिक वनका अध्यक्ष तथा भूमि प्रधानाध्यापक श्री रामप्रसाद गौतमज्यूलाई आफ्नो समापन तथा समीक्षा मन्तव्य छोटोमा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ कुसाङ शेर्पालाई। र आज यस समापन समारोहका खिचिदेम्बा सांस्कृतिक महोत्सवका प्रमुख अतिथिज्यू, विशेष र सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएको यस सांस्कृतिक जुन कार्यक्रममा सहभागी हुनुभएका कलाकारज्यूहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजाति समुदायहरू र यहाँ यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस जनजाति साबौको अध्यक्षको हैसियतले सम्पूर्णमा नमस्कार गर्दछु। नमस्कार। र आज यस खिचिदेम्बा सांस्कृतिक महोत्सव तेस्रो दिनमा भइरहेको छ र जुन यस कार्यक्रममा म यहाँ बसेको मात्रै 43 वर्ष भयो यस खिचिदेम्बामा र यही खिची खोलाटेमा, र म शिक्षकको हैसियतले 40 वर्ष र जुन यस 2021 सालको जुन यस महोत्सवले हामीलाई एकदम हौसला प्रदान गरेको छ र आज यस भूमि भनेको जनजातिको भूमि हो खिचिदेम्बा भनेको, र यहाँ आफ्नो पहिचानको लागि विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति विविधताले पहिचान भएको हाम्रो खिचिदेम्बा हो। र यसमा आज यस पहिचान भुल्न लागे भनेर चाहिँ जुन यस खिचिदेम्बा गाउँपालिकाले पुनः जिउँदाएको हुन म गाउँपालिका लगायत सम्पूर्ण सरकारलाई सहयोगदाताहरूलाई हार्दिक नमन गर्दछु। नमस्कार। र यस आज हामी हौसला छ हामीलाई, किनभने आज यस भूमिमा आफ्नो पहिचान बोकेर यहाँ सबजना उपस्थित हुनुभएको छ। र आज जुन गुरुङ समुदायको, भुजेल समुदायको, तामाङ समुदायको, नेवार समुदायको, शेर्पा समुदायको आज यस पहिचान देखाएर जुन यहाँ आज देश विदेशसम्म यहाँको पहिचानको बारेमा प्रस्तुत गर्नुभयो, यही नै सबभन्दा ठुलो कुरो हो। र हाम्रो खिचिदेम्बाको पहिचान भनेको आदिवासी जनजातिको पहिचान हो र यसमा हामीले आफ्नो भाषा, धर्म, संस्कृति जोगायौँ भने यहाँ पर्यटन भित्रिने र यही जनजाति जुन हाम्रो यहाँ जनजाति भएको ठाउँ हो, यस जनजातिमा अब धेरै अरूको धेरै लोक भए पनि शेर्पा समुदाय, सुनवार समुदाय र तामाङ समुदायको त्यहाँ पहिलेदेखि चलन चल्तीमा थियो। र अहिले हाल हामीले यस भूमिमा जुन अब भुजेल जातिको र गुरुङ जातिको पनि पहिचान यहाँ देख्न पाउँदा हामी ज्यादै खुसी भएका छौँ। त्यस कारणले म यस जुन जनजाति सामुदायिक वनको तर्फबाट म सम्पूर्णमा यहाँहरूलाई फेरि आगामी दिनमा पनि योभन्दा बढी आफ्ना पहिचानहरू विद्यालयमा पनि भाषा संस्कृति जोगाउने खालका विषय वस्तु रहनुपर्छ, समेटिनुपर्छ। यस गाउँपालिकाले पनि आफ्नो क्षेत्रभित्र चाहिँ यसको पहिचान दिन सक्नुपर्छ र यो सधैँ सर्वदा अगाडि बढ्दै जाओस् र यो जुन पहिचान दिने आफ्नो वेशभूषा, भाषा, धर्म, संस्कृतिलाई जोगाइराख्न सकियोस् भन्ने म।
धन्यवाद। जनजाति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तथा पूर्व प्रधानाध्यापक ज्यूलाई उहाँले आफ्नो साङ्गठिक बुनाइहरू राखेर बिदा भइसक्नु भएको छ। म यसपछिको प्रस्तुतिमा नेवार समुदायको कलाकार टिमलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिरहन अनुरोध गर्न चाहन्छु। खिजुदेम्बा 3 दिने खुला सांस्कृतिक महोत्सव 2081 को कार्यक्रमको सम्पन्न गर्नका लागि खिजुदेम्बा गाउँपालिकाको सहयोग रहेको छ भने मिडिया पार्टनरको रूपमा रेडियो ओखलढुङ्गा एफएम 105.6 मेगाहर्ज, सहयात्री रेडियो 94.2 मेगाहर्ज, आफ्नो एफएम 104.8 मेगाहर्ज, बिजली एफएम 90.5 मेगाहर्ज, 5 मेगाहर्ज र रेडियो एभरेस्ट लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। उहाँहरूमा यो जानकारी गराउन चाहन्छु र आफ्नो प्रस्तुति दिनका लागि नेवार समुदायका कलाकार टिमलाई म यहाँ आमन्त्रण गर्ने अनुमति चाहन्छु। नेवार समुदायका कलाकार मित्र रहँदै हुनुहुन्छ। यसपछिको प्रस्तुतिमा एउटा सानो बहिनीको सो डान्स रहेको छ। लासो लासो फ्याफुल्ला भन्ने गीतमा ममता तामाङको प्रस्तुति रहनेछ। म कलाकार बहिनी ममता तामाङलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुतिमा नेवार समुदायको प्रस्तुति रहेको छ। कलाकारहरू हुनुहुन्छ जुना श्रेष्ठ, पुष्प श्रेष्ठ र एममा श्रेष्ठ। गीतको बोल छ किला वे। अबको प्रस्तुतिमा नेवार समुदायको गीत, नेवार समुदाय भीमसेन सेवा समाजको प्रस्तुति अब हामी हेर्दैछौँ।
धन्यवाद कार्यक्रम उद्घोषक हाम्रो कुसङ सरलाई। यस बहुजाति भाषा संस्कृति र भाषा संस्कार संस्कृति विविधता हाम्रो पहिचान समृद्ध खिचिदेम्बा निर्माणका लागि हाम्रो सामूहिक अभियान भन्ने मूल नाराका साथ यस हाम्रो खिचिदेम्बा गाउँपालिका वडा नम्बर 5 मा हुन भइराखेको चाहिँ हाम्रो 3 दिने महोत्सवका आज कार्यक्रम समापन कार्यक्रमका चाहिँ अध्यक्ष महोदयज्यू र त्यसै गरी हाम्रो चाहिँ खिचिदेम्बा गाउँपालिकाका चाहिँ हाम्रो पालिका प्रमुख एवं हाम्रो आदरणीय व्यक्तित्व हाम्रो अध्यक्षता श्री गम्बु शेर्पाज्यू, त्यसै गरी हाम्रो पालिकाका उपाध्यक्ष सुशीला तामाङज्यू, त्यसै गरेर हाम्रो चाहिँ यस खिचिदेम्बा गाउँपालिकाका चाहिँ प्रमुख प्रशासकीय अधिकृत हाम्रा गौरवराज केसीज्यू, त्यसै गरेर खिचिदेम्बा गाउँपालिका वडा नम्बर 1 देखि खिचिदेम्बा वडा नम्बर 9 सम्मका चाहिँ वडा अध्यक्षज्यूहरू र त्यसै गरेर हाम्रा चाहिँ यस कार्यक्रमलाई सहयोग पुर्याउनु हुने हाम्रा चाहिँ सुरक्षाकर्मीज्यू, पत्रकारज्यूहरू र शिक्षक गुरुवर्गज्यूहरू, सङ्घ संस्थाका चाहिँ प्रतिनिधिज्यूहरू, सरकारी कार्यालय एवं राखेका छ र आउँदो दिनहरूमा पनि हामीहरूले अब यसै गरेर अझै पनि कति जनजातिहरू चाहिँ यस कार्यक्रममा सहभागी हुनबाट छुट्नु भएको छ। आउँदो दिनहरूको लागि छुटेका चाहिँ जनजातिहरूले पनि अब आफ्नो चाहिँ संस्कार संस्कृति पहिचानहरू देखाउनु पाउनुहुनेछ र पाउन गराउनु पर्ने पनि सबैको सहयोगको चाहिँ भूमिका भइरहोस् भन्न चाहन्छु। र